कस्तो छौ भनेर सोधिहाले ठिकै छु भन्छु, के को समस्या छ भनेर सोधिहाले पानीको समस्या छ भनेर भन्छु। यो कसैले भनेका छन् अनि त्यही भनाइलाई म यो चरितार्थ गर्दै राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी हाई स्कुल अनि रम्बी प्राथमिक पाठशाला अनि आइसिडिएस को ठिक अघिल्तिर यो ग्राउन्डमा छु। 79औं स्वतन्त्र दिवस पालन भइसकेपछि अब यो स्कुलमा के कुराको मेन समस्या छ भनेर भन्न पर्दा मैले सुरुमै तपाईँलाई भनिहालेँ के को समस्या छ भनेर सोधेँ भने पानीकै समस्या छ भनेर म तपाईँहरूलाई भन्छु। सही परे त्यस्तै हो। रम्बी हाई स्कुलको भवनहरू निर्माण हुँदैछ, बनिँदैछ, तर यहाँ मुख्य कुरा चाहिँ के हो भने जल, जसलाई चाहिँ जीवन भनिन्छ। अनि यही जुन स्कुलमा केवल 100 जना विद्यार्थीहरू पढिरहेको स्कुलमा पानीको समस्या चाहिँ विगत 7 वर्षदेखिको भन्ने कुरा आज यहाँ आएर मैले थाहा पाएँ। त्यही समाचार म तपाईँहरू समक्ष अघि राखिरहेको छु। यहाँहरूलाई थाहा छ, सरकारले शुद्ध पिउने पानीको निम्ति विभिन्न परियोजनाहरू निर्माण गरिएको छ। विभिन्न ठाउँमा अहिले पहाडवासीले विशेष भोग्दै गरेको कुरा जल, जो चाहिँ पिउने पानीको अनियमिततामाथि चाहिँ सवाल उठ्दै आइरहेको छ भने अब स्कुलले विद्यार्थीहरूले पनि स्कुलमा रहँदा पिउने पानीको समस्यासित सम्बन्धित यी जम्मै विषयहरू भोगिरहेको कुरा यहाँ आएर हामीलाई थाहा लाग्यो। आउनुहोस् स्कुलको भ्रमण गरौँ, स्कुल कहाँ के छ म त्यो तपाईँलाई देखाउँछु। त्यसपछि स्कुलका गुरुआमासित हामी कुराकानी गरेका छौँ, एक प्राथमिक पाठशाला अनि हाई स्कुलको यो कुराहरू तपाईँहरू समक्ष अघि राखिरहेको छु। समाचार यस्तो छ, हेर्न नभुल्नुहोला।
हाम्रो स्कुलमा चाहिँ पानीको समस्या चाहिँ एकदमै 2019देखिको हो।
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
2019, तपाई औँला भाँचेर गन्ती गर्नुहोस्, कति वर्षदेखि काकाकुल बनेका रहेछन् त विद्यार्थीहरू। पहाडमा विकास गर्छु भन्दै छातीमा हात राखेर मात्र हुन्छ महाशय? सोच्नुहोस्, यतिका वर्षसम्म पानी पाउने आशामा बस्दै आइरहेका यी विद्यार्थीलाई हेर्नुहोस्, कसले गरिदिनु पर्ने हो त व्यवस्था? व्यवस्थाकै कुर्सीमा बस्नेले होइन कि स्कुल वरपरका ग्रामवासीहरूले? भवन बनिँदैछ खण्ड विकासबाट, शौचालय बनिँदैछ पञ्चायतबाट, जिटिएबाट आशै आशाको महल। हेर्नुहोस् मसिना नानीहरू पढ्ने रम्बी प्राथमिक पाठशाला भवनको अवस्था।
पानी चाहिँ हामी छेउछेउको छरछिमेकीहरूकोबाट माग्छौँ, मागेर ट्याङ्कीमा भरेर राख्छौँ र एकदमै पानी एकदमै छैन भने चाहिँ कोही बेला एक दुई भुल्डुङ चाहिँ हाम्रो कुक दिदी हुनुहुन्छ, उहाँले बोकेरै ल्याएर पनि खानाहरू बनाउनु। हाम्रो स्कुल बिल्डिङ पुरानो भइसकेको छ भनौँ न, किनभने पुरा जग्गा जग्गा क्र्याकहरू आइसकेको छ। अनि माथिपट्टि पाइपहरू पुरा छ, उसको पाइपहरू छ, त्यो पाइपहरू कोही बेला लिक हुन्छ, बर्खाको मौसममा पानीहरू परेर पुरा सिपेजहरू भएर चाहिँ।
भत्कँदो स्कुलको अवस्था अनि जहाँ श्रेणी कक्षाबाट विद्यार्थीहरू हराउँदै गरेको अवस्था, त्यसै पनि पहाडमा विशेष गरेर प्राथमिक पाठशालाहरूमा विद्यार्थीहरूको घट्दो सङ्ख्या छ। त्यही माथि स्कुल भवनहरूको जीर्ण अवस्था हेर्दा एक दिन पाठशालामा विद्यार्थी होइन कुकुर र बिरालो मात्र हुनेछ। तपाई अभिभावक हुनुहुन्छ भने एकपल्ट गम्भीर हुनुहोस् अनि हेर्नुहोस् तपाईँको नानीले शिक्षा आर्जन गर्ने स्कुल भवनको अवस्था, आधारभूत कुराहरूको कमी रहेको स्कुलको वातावरण कस्तो होला सोच्नुहोस्।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
पानीको त समस्यै छ, बोकेर अरूको घरतिर मागेर ल्याउँछौँ, त्यसरी नै चलाउँछौँ।
कहाँबाट?
विद्यालय भनेको शिक्षा दिने भवन मात्र होइन, यो सकारात्मक ऊर्जा प्रदान गर्ने ठाउँ पनि हो। अब सोच्नुहोस् महोदय, यी नानीहरू भनेको भविष्यको कर्णधार हुन्।
जो वर्तमानमा निर्धक्क शौचालयको उपयोग गर्न सकिरहेका छैनन्, जसले शुद्ध पानी पिउन पाएका छैनन्, शान्तिले श्रेणी कक्षामा बसेर शिक्षा आर्जन गर्न सकेका छैनन्। यस्तै यस्तै समस्याहरू भोग्न नपरोस् भनेर नै तपाईलाई अभिभावक बनाइयो। अब भन्नुहोस्, कसरी मर्दै रहेछ त पहाडमा सरकारी विद्यालयहरू? 7 वर्ष पानी नपाउनु भनेको यो विद्यालयले जिउने आधार नपाउनु हो, अनि जिउने आधारहरूबाट वञ्चित गरेर राख्नु भनेको मार्नु हो। लु दर्शक, बताउनुहोस्, आखिर कसले मारिरहेछन् त सपना? आउनुहोस् हेरौँ हाम्रो संवाददाताले स्कुलका शिक्षिकागण र कर्मचारीसँग लिएको यो छोटो अन्तर्वार्ता।
र अहिले त यति साह्रो जटिल छ कि हामीलाई मिड डे मिल छ हाम्रो है, अनि हाम्रो टोइलेट बाथरुम थुप्रै छ, त्यसमा पनि हामीलाई पानीको पुरा समस्या परिरहेको छ। र विशेष गरेर मिड डे मिल खाना बनाउनुको लागि चाहिँ हामीलाई डेली नै समस्या हुन्छ र हामीले यसरी समस्या झेल्दै आइरहेको छौँ।
कति वर्ष भयो यो समस्या?
यो 7 वर्ष जस्तो भयो। पहिला चाहिँ हजुर हाम्रो सोर्स थियो, जति बेला चाहिँ हाम्रो पूर्व टिआइसी हुनुहुन्थ्यो प्रेमचन्द्र छेत्रीज्यू है, उहाँको पालामा चाहिँ यो सोर्स थियो, हामीले पाएको थियौँ एउटा स्किमद्वारा है।
7 वर्ष।
त्यहाँदेखिको चाहिँ त्यो चाहिँ अहिलेको टाइममा चाहिँ सबै बगेर गयो। त्यो भएर चाहिँ हाम्रो अहिले चाहिँ पानी चाहिँ अब एकदमै दुःख छ स्कुलमा चाहिँ। पानी भएन भने त अब स्कुलमा केही अब राम्रो साफसफाइ राख्न सकिँदैन। त्यो भएर चाहिँ हामीले यति दुःख गरेर पानी चलाइरहेको छौँ अहिले हामीले।
झन्डै 7 वर्ष समस्या, अब झन्डै अब एक दशक हुन आँटिसक्यो। यत्रो वर्षसम्म समस्या झेलिरहेको स्कुलले सम्बन्धित विभागलाई यो पत्राचार गर्ने कुनै पहलहरू चाले कि चालेन, बताए कि?
होइन, गर्नुभएको थियो हाम्रो जुन जुन मभन्दा पहिलाको पूर्व टिआइसी सरहरूले सबैले गर्नुभएको, तर काहीँ पनि सुनवाई चाहिँ भएन, हाम्रो लागि केही पनि गरी चाहिँ दिएन।
अच्छा।
एकदम त्यस्तो समस्या भएर चाहिँ अहिले हामीले अब कसैबाट हायर गरेर है हामीले त्यसरी चाहिँ स्कुलमा पानी एभाइलेबल गराएर चलाइरहेको छौँ। त्यो पनि कोही बेला सबै मुहानहरू सुकिजान्छ, त्यो भएर त्यहाँ जहाँबाट ल्याउँछौँ हामी, उहाँहरूले त्यो पानी पनि हामीलाई दिनु सक्दैन, त्यस्तो भइरहेको छ।
अहिले गाउँठाउँबाटै मागेर चलाइँदैछ अहिले।
हजुर, हामीले गाउँठाउँबाट। हजुर,
स्कुल नानीहरू कतिजना छ स्कुल?
नानीहरू हाम्रो 100 जस्तो छ, 100 जस्तो छ हाम्रो, 100 जस्तो।
हजुर, कतिजना? 100 जना जस्तो।
हजुर
100 जना जस्तो नानीहरू दैनिक शौचालय जानु पऱ्यो भने शौचालय पनि खराब हुन्छ, त्यहाँ पनि समस्या हुन्छ।
हजुर, हामी चाहिँ हजुर हामीले चाहिँ अब अलिअलि पानी ल्याउँदै म्यानेज गर्दै नानीहरूलाई के अरे फारो गरेर चलाउनु भनेर हामी त्यसो गर्छौँ।
अहिले त अब पञ्चायत पनि राजगठन भएको छ, त्यसबाट पनि कुनै यस्तो सुविधा दिनको निम्ति कोही अघि बढेका छन् कि त्यो कुराहरू पञ्चायत सदस्यहरूलाई तपाईँहरूले बताउनु भएको छ यो कुराहरू?
हजुर, उहाँहरूले अब जति सक्दो ट्राई चाहिँ गरिदिन्छु भनेर भन्नुभएको छ। उहाँहरूले अब टोइलेटहरू चाहिँ हामीलाई मजाले बनाइदिनु हुँदैछ है, अब बादमा त्यो पनि ल्याइदिनु हुन्छ होला, हामीलाई आश्वासन चाहिँ दिनुभएको छ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
हाम्रो स्कुल बिल्डिङ पुरानो भइसकेको छ भनौँ न, किनभने पुरा जग्गा जग्गा क्र्याकहरू आइसकेको छ। अनि माथिपट्टि पाइपहरू पुरा छ, उसको पाइपहरू छ, त्यो पाइपहरू कोही बेला लिक हुन्छ। बर्खाको मौसममा पानीहरू परेर पुरा सिपेजहरू भएर चाहिँ हाम्रो बिल्डिङको उसको सिलिङहरूको पनि पुरा उक्किसकेको छ प्लास्टरहरू। र हाम्रो स्कुल बिल्डिङलाई पनि मेन्टेनेन्स गर्नु एकदमै जरुरी परिरहेको छ। त्यही हो समस्या त, मेन समस्या।
अच्छा, यो पानी नहुँदा बाहिरबाट तपाईँले ल्याउँछ भनिहाल्नुभयो नि, यो जल जीवनले मिसनबाट पानी दिएको छैन?
हजुर, होइन, पानी दिएको छ तर पर घन्टा उयो हुनु सक्दैन, मतलब आइपुग्दैन।
आइपुग्दैन।
यो हाम्रो ट्याङ्क पानी त दिएको छ।
अलग्गै पानी दिएको छ, ट्याङ्की दिएको छ, तर
अब यो समस्या त धेरै भइसक्यो भाइ, धेरै वर्ष भइसक्यो।
तपाईँहरूले सम्बन्धित विभाग समक्ष कुराहरू राख्नुभयो, अहिलेसम्म राख्नु भइसकेको छ?
हजुर, गरेको छौँ। अनि हजुर, अनि हिजो हाम्रो उसमा एकजना कालिम्पोङबाट आउनुभएको थियो, उहाँ कुन डिपार्टमेन्टबाट आउनुभएको थियो त्यो त मलाई थाहा भएन, तर उहाँले पनि मलाई सोध्नुहुँदै सोर्सकै विषयमा, पानीको सोर्सकै विषयमा, र उहाँलाई पनि मैले यही कुरा चाहिँ जनाइदिएको छु।
पञ्चायतलाई राख्नुभयो कुराहरू? पञ्चायतमा पञ्चायत मेम्बर हुन्छ है, पञ्चायत तपाईँको चेयरम्यान छ, भाइस चेयरम्यान छ।
हजुर हजुर हजुर, पञ्चायतमा पनि भएको छ। र यो पानीको यसको लागि चाहिँ अहिले हाम्रो नयाँ ट्याङ्की बनिँदैछ पञ्चायतबाटै, त्यो चाहिँ बनिँदैछ।
हजुर,
अब यो बन्ने पश्चात चाहिँ अब सायद पानीको त्यस्तो दुःख हुँदैन होला सायद।
बोकेर अरूको घरतिर मागेर ल्याउँछौँ, त्यसरी नै चलाउँछौँ।
कहाँबाट? बर्खा झरीमा चाहिँ
बर्खामा त आकाशको पानीले भाँडाहरू धुन्छु, खाने पानी चाहिँ अरूकै घरबाट ल्याउँछौँ।
कहिलेदेखि यो समस्या?
धेरै साल भयो,
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, कितनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।